पोहोर चाहिँ एकदम त्यहाँ दुबोमा बसेर हेर्नु परेको थियो, धुलै धुलो थियो। म त एक दिन आउँदा बिरामी नै परेको थिएँ होइन। अब अहिले चाहिँ सिटमा बस्ने अनि त्यसपछि लगाएर चाहिँ फ्लोर हेर्दा एकदम एकदम खुसी लागिरहेको छ।
मैले त के भन्छु भन्दा अहिले सेकेन्ड सिजनमा यति हाइपमा छ, अबको 5-6 सिजनमा त आइपिएल पछिको नै सेकेन्ड ठुलो लिगमा जान्छ। मैले मेरो आश र नेपाली क्रिकेट फ्यानले सबले पनि यो आइपिएल पछिको सेकेन्ड ठुलो लिग विश्वमा एनपिएलै हुनेछ।
पारस खड्का सरको चाहिँ हाम्रो क्यानमा आइसकेपछि राम्रो चेन्जिङ देखिन थालेछ। उहाँ चाहिँ अलिक स्ट्राटेजिक हुनुहुन्छ कि, उहाँ चाहिँ बढी स्ट्राटेजिकली जानुहुन्छ भिजनहरूमा, त्यो चाहिँ राम्रो लाग्छ।
दर्शकवृन्द नमस्कार। यति बेला म कीर्तिपुर स्थित टियु क्रिकेट स्टेडियममा छु। मेरो पृष्ठभूमिमा तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै आकर्षक देखिएको छ यति बेला टियु क्रिकेट ग्राउन्ड। आज फाइनल्ली 6वटै फ्लडलाइटका पोलहरूमा बत्ती बलेको छ, झलमल्ल भएको छ टियु क्रिकेट स्टेडियम। हिजोसम्म 4वटा फ्लडलाइटका बत्तीहरू मात्रै बालिएको थियो भने आज 6वटै फ्लडलाइटका पोलहरूमा बत्तीहरू बालेको छ। दिउँसो जस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ, एकदमै आकर्षक देखिएको छ। अब सोमबारदेखि एनपिएलको दोस्रो सिजन सुरु हुँदैछ। यो दोस्रो सिजनमा पहिलो सिजनभन्दा एकदमै फरक र धेरै क्रिकेट प्रेमीहरूले उत्सुकताका साथ यो सिजनलाई हेरिरहेका छन्, किनभने पहिलो सिजनमा यसरी फ्लडलाइट र प्याराफिट निर्माण भइसकेको थिएन। यो सिजनमा फ्लडलाइट र प्याराफिट निर्माण भइसकेको छ। यो एउटा नेपाली क्रिकेटको इतिहासमा एउटा स्वर्णिम युगको रूपमा यो अवस्थालाई हेरिन्छ। अब हामीले रात्रिकालीन रूपमै फ्लडलाइटको मुनि प्याराफिटमै बसेर आनन्दले रातिको समयमा पनि गेमहरू हेर्न सक्छौँ, खेलहरू हेर्न सक्छौँ। एउटा नेपाली क्रिकेटको इतिहासमा एउटा सुनौलो क्षण रहेको छ यो। हामी यहाँको अवस्था के छ, यहाँ उपस्थित दर्शकबिनहरू र क्रिकेट प्रेमीहरूको प्रतिक्रिया के छ, त्यसलाई अब हामी राख्छौँ।
एकदम एक्साइटेड छु, एकदम एक्साइटेड। पोहोर पनि एकदम रमाइलो भएको थियो, अहिलेको सिजन पनि एकदम रमाइलो हुनेछ, एकदम एक्साइटेड छु। पोहोर चाहिँ एकदम त्यहाँ दुबोमा बसेर हेर्नु परेको थियो, धुलै धुलो थियो। म त एक दिन आउँदा बिरामी नै परेको थिएँ होइन। अब अहिले चाहिँ सिटमा बस्ने अनि त्यसपछि लगाएर चाहिँ फ्लोर हेर्दा एकदम एकदम खुसी लागिरहेको छ। इतिहास नै हो, पहिलोचोटि हो नेपालमा पहिलोचोटि हो। एकदम एक्साइटेड छौँ, एकदम चाहिँ खुसी लागिरहेको छ। क्यानले जो राम्रो काम गरिरहेछ, खेलाडीलाई प्रोत्साहन भइरहेछ। पोहोरको भन्दा अलिक फरक धेरै छ। अब अहिले फ्लोर लाइट भयो पहिलो कुरा, त्यसपछि सिटहरू छ एउटा कुरा, अनि त्यसपछि लगाएर चाहिँ अहिले पोहोरको भन्दा खेलाडीहरू केही चाहिँ राम्रो खेलाडीहरू पनि आइरहेको जस्तो मलाई महसुस हुन्छ। पोहोरको भन्दा म्यानेजमेन्ट पनि ठिकै छ, राम्रै जस्तो लागिरहेको छ अहिले। अब सेक्युरिटीको हिसाबमा पनि बाहिर गेटहरू बनिरहेको छन्, इन्ट्री एक्जिट चाहिँ फरक फरक ठाउँबाट छ भन्ने सुनिएको छ। त्यो भएर पोहोरको भन्दा अलिक धेरै व्यवस्था पनि राम्रो छ, पोहोरको भन्दा व्यवस्था पनि राम्रो छ, ग्राउन्ड अब सबै कुरा पोहोरको भन्दा धेरै राम्रो छ।
व्यवस्थापन धेरै राम्रो छ अहिले,
यो प्रत्येक इयर चाहिँ अपग्रेड भइरहेको छ, पोहोरभन्दा अहिले राम्रो, योभन्दा अर्को वर्ष अझै राम्रो हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ।
यस नेपाली क्रिकेटले उचाइ छुँदैछ होइन।
नेपाली क्रिकेटले एकदम उचाइ छुँदैछ, राम्रो छ। पारस खड्का चाहिँ क्यानमा आइसकेपछि जे होस् धेरै कुरा चाहिँ राम्रो भइरहेछ। अझै पनि खेल क्षेत्र चाहिँ राम्रो हुनेछ, नेपालले चाहिँ खेलाडीलाई प्रोत्साहन पनि हुनेछ र थप अन्तर्राष्ट्रिय रूपमा नेपालले राम्रो गेम खेल्नेछ भन्ने अपेक्षा चाहिँ गरेको।
मलाई त राम्रो लागिरहेछ, किनकि नेपालमा पहिलोचोटि फ्लड लाइटमा म्याच हेर्न पाइँदैछ, त्यो चाहिँ एउटा राम्रो कुरा हो। किनकि स्टेडियमले पनि नयाँ स्याप लिएको छ, हामी फ्लड लाइट प्लस अब प्याराफिटमा हेर्न पाउने भयौँ, त्यसले चाहिँ एक्साइटिङ भइरहेछ मलाई नि। म त पोजिटिभ होप छ, कर्णालीले राम्रो गर्छ जस्तो लाग्छ। हाम्रो स्क्वाडहरू पनि ब्यालेन्स छ, किनभने अफगानिस्तानको प्लेयरहरू ल्याएको छ। अनि त्यसपछि ओभरअलमा ब्याटिङ, बलिङ, फिल्डिङदेखि लिएर स्क्वाड चाहिँ ब्यालेन्स जस्तो लाग्छ। अब मैदानमा कस्तो हुन्छ त्यो कुरा हामीले हेर्न बाँकी छ, चाहिँ आशावादी हो। पहिलो सिजनमा र दोस्रो सिजनमा त निकै फरक भयो। फ्लड लाइट नयाँ भइहाल्यो, अब ग्राउन्डको रिइनोभेसन भएको छ, धेरै कुराहरू म्यानेजमेन्ट पनि राम्रो छ। अहिले एक्जिट पोलहरू डिफ्रेन्ट डिफ्रेन्ट, पहिला एउटै गेटबाट जानुपर्थ्यो, अहिले डिफ्रेन्ट डिफ्रेन्ट गेटबाट बाहिरभित्र गर्न सक्ने अवस्था छ। राम्रो छ, व्यवस्थापन राम्रो छ। ग्राउन्डमा चाहिँ अब फेरि अब दोस्रो चरणमा 10 अर्ब सरकारले छुट्यायो भन्ने कुरा छ, त्यो चाहिँ राम्रो कुरा हो। अब माथि फेरि क्यापासिटी बढाउन सकिन्छ, त्यो चाहिँ एउटा कुरा हो। अनि अहिले पारस खड्का सरको चाहिँ हाम्रो क्यानमा आइसकेपछि राम्रो चेन्जिङ देखिन थालेछ। उहाँ चाहिँ अलिक स्ट्राटेजिक हुनुहुन्छ कि, उहाँ चाहिँ बढी स्ट्राटेजिकली जानुहुन्छ भिजनहरूमा, त्यो चाहिँ राम्रो लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामी क्रिकेट फ्यानहरूलाई त यो खुसीको पलै हो नि। अब विश्वमा अब हामी नेपाली क्रिकेटलाई कति माया गर्छौँ सबैलाई थाहा छ। हामी एक गेम पनि नछुटाइकन हेर्ने व्यक्तिहरूलाई त हामीलाई त अझ खास गरी क्रिकेट बुझ्नेहरूलाई अहिले पछिल्लो समय नबुझे पनि क्रिकेटलाई माया गर्ने नेपाली जनताहरू धेरै नै हुनुहुन्छ क्रिकेट फ्यान, उहाँहरूलाई खुसीको पल। पहिलोचोटि हाम्रो सपना पुरा भएको छ। किन भन्दा अघिल्लो वर्ष हामीले एनपिएल सुरु हुन नै कस्तो जाला, कतिको हाइपमा जाला भन्ने थियो, तर एनपिएलका टिमहरूले चाहिँ राम्रो राम्रो खेलाडीहरू ल्याएर एनपिएललाई धेरै हाइपमा पुऱ्याउनु भयो र सेकेन्ड सिजन त अहिले त झन् हाइपमा गएको छ। हामीले जेसन रोय, अब जिमी निसन त पहिला पनि आउनुभएको थियो, जेसन रोय भनेको इङ्ल्यान्डको ओपनर ब्याट्सम्यान, खुङ्खार त्यस्तो ब्याट्सम्यानहरू पनि अहिले आउनुभएको छ। डुप्लिसी आउनुभएको छ, पहिला साउथ अफ्रिकाको क्याप्टेन पनि हुनुहुन्छ आइपिएलमा, आरसिबी अहिले त दिल्लीमा हुनुहुन्थ्यो अघिल्लो सिजन। उहाँ त्यस्ता त्यस्ता खेलाडी आउँदा त एउटा विश्वमा होइन नेपाली क्रिकेटलाई पनि दुनियाँ क्रिकेट हेर्ने देशहरूमा त नेपाली क्रिकेटको हाइप बढ्दै गएको छ। मैले त के भन्छु भन्दा अहिले सेकेन्ड सिजनमा यति हाइपमा छ, अबको 5-6 सिजनमा त आइपिएल पछिको नै सेकेन्ड ठुलो लिगमा जान्छ। मैले मेरो आश र नेपाली क्रिकेट फ्यानले सबले पनि यो आइपिएल पछिको सेकेन्ड ठुलो लिग विश्वमा एनपिएलै हुनेछ। नेपालमा के थियो भन्दा कुनै पनि कम्पनीहरू कुनै केही चिजको लागि सरकारबाट बनाउन दिएको छ भने त्यसलाई कहिल्यै टाइममा पनि हुन्थेन र कहिल्यै पनि हुन्थेन भने यो चाहिँ अब हामीले धेरै पनि भएको छैन। यति चाँडो अघिल्लो सिजनमा काम सुरु पनि भएको थिएन, अहिलेको सेकेन्ड सिजनमा चाहिँ अब प्याराफिटमा बसेर मान्छेले लाइटमा रातिमा गेम हेर्न नेपालमा त यो पहिलो रेकर्डै हो। अहिले हामीले आजै 6वटा लाइटको चेक भयो, हिजोसम्म बोले पनि थिएन, आज सबै लाइटहरू चेक गर्दा सब ओके सब। अब 6वटै लाइट हामी यहीँ स्वयं हामी यहीँ स्टेडियममा बसेर देख्न पाउँदा त्यो क्रिकेट फ्यानको नाताले त हामीलाई त धेरै नै खुसीको पल छ। र यसमा नेपाल सरकार लगायत क्यानका मेम्बरहरू, क्यानका सब मेम्बर लगायत यो ठेक्कामा दिएको कम्पनीहरू सबलाई चाहिँ धेरै धेरै कि नेपाली क्रिकेटको तर्फबाट धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। खास स्याङ्जा घर भएको नाताले अब आफ्नो होम टिमलाई सपोर्ट गर्नुपर्ने भएर मैले होमलाई गरेको पोखरा एभेन्जरलाई। मनैदेखि नेपालको सबै टिमलाई जुन टिमले जिते पनि नेपाली क्रिकेटले जित्ने, नेपाली क्रिकेट माथि पुग्ने, हामीले भेदभाव गर्नुहुन्न, यो टिम ऊ टिम, आफ्नो एरियाको टिमलाई सपोर्ट गर्नु पर्यो र एनपिएलमा नेपाली खेलाडीहरू चलेको देख्न पाइयोस्। किन भन्दा एनपिएलले नेपाली क्रिकेटलाई धेरै नै माथि हाइपमा पुऱ्याउँछ, एनपिएलले धेरै साथ दिएको छ। यसमा हाम्रो क्यानका मेम्बरहरू रोशन सिंह, चतुरबहादुर, पारस खड्का लगायतका क्यानका सब अल टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब यो काठमाडौँमा मात्रै क्रिकेटलाई सीमित गरेर भएन, काठमाडौँ बाहिर लानु पर्यो। होम अवेको अब हामीले आजको भोलि नै चाहियो भन्न खोजेको नै, अब सरकारले क्यानले बनाउन सक्दैन एउटा स्टेडियम, can त्यति हाइपमा बिसिसिआई जस्तो हाइपमा स्टेडियमै बनाएर दिन सक्ने क्षमताको छैन। हामीले क्यानलाई भन्दा पनि हामी क्रिकेट फ्यान लगायत सबै क्रिकेटलाई माया गर्ने सबै लगायत सरकारले ध्यान के दिनु पर्यो भन्दा होम अवे नेपालमा क्रिकेटबाट आर्थिक रूपमा आम्दानी लिन पनि सकिन्छ। अब यही एनपिएलले गर्दा विदेशी खेलाडीहरू आउनुहुन्छ, विदेशबाट लिग हेर्न आएको हुन्छ होइन। अब हामीले यहाँको होटलहरूदेखि लिएर व्यावसायिक सब कुरामा आर्थिक रूपमा धेरै नै फन्को मारेको हुन्छ। टुरिस्ट हबबाट क्रिकेटबाट पनि टुरिस्टहरू भित्राउन सकिन्छ र होम अवे भयो भने त अझ नेपालमा धेरै नै पोखराको हुन पोखरामा, काठमाडौँको हुन काठमाडौँमा, जनकपुरको हुन जनकपुर, सुदूरपश्चिमको होइन, त्यसरी होम अवे भयो भने क्रिकेट माथि जान्छ। आइपिएलमा हामीले देख्न सकिन्छ होम अवे हुन्छ भने नेपालमा पनि बिस्तारै आजको भोलि नै चाहियो, अब त्यस्तो सिजनमा पनि चाहियो नै। अब स्टेडियम अन्त पनि काठमाडौँ बाहिर पनि यस्तै गरी चाह्यो भने सरकारले के सक्दैन भन्ने त हामीले देख्न सकिरहेको छ, यो उदाहरणकै रूपमा देखिएछ। यस्तै गरी होम अवेको लागि अब स्टेडियम धमाधम 8वटा स्टेडियम भयो भने नेपालमा होम अवे लिग हुन्छ र क्रिकेट धेरै नै माथि जान्छ। विश्वको सेकेन्ड ठुलो लिग हुनेछ एनपिएल, म यहाँबाट पनि भन्न चाहन्छु।